ल 2 वर्षपछि फाइनल्ली घर आइपुग्यो होइन?
2 वर्ष 3 वर्ष।
3 वर्ष।
अब के खान सक्नुहुन्छ?
त्यस्तो मैले बिहा गर्छु।
नहान्नु।
मलाई त्यस्तो
भयो, नहान्नु दिदी, नहान्नु, नहान्नु हो। नहान्नु, नहान्नु दिदी, नहान्नु। किन हानेको?
नहान्नु न।
किन पहिला लटक्कै गरेको अहिले हानेर हुन्छ?
अहिले हानेर हुन्छ?
ल वाडा नाम
गल्ती गर्नु दिँदैन।
होइन त्यतिकै।
तिमीलाई सोध्नु
कमसेकम कता कस्तो थियो के थियो?
केटा मान्छे हुन्छ भन्ने कुरा।
यसले घरको कोही नम्बर दिन्थ्यो, कस्तो भन्थ्यो? कोही अरूसँग त्यो डए दाइहरूसँग बोल्दा पनि तेरो कोहीसँग बोलिस् भन्थ्यो। कान्छोसँग बोल्ने भन्दा पनि तेरो कोही हराउँथ्यो भन्थ्यो मलाई। कोही घर परिवारसँग बोल्न दिन्छस् तैँले? हँ? तेरो घरमा यस्तो समस्या रहेछ। बोल, किन बोल्दैनस् यहाँ अगाडि बोल। हँ? बोल अगाडि, किन बोल्दैनस् आज? जस्तो गरी मलाई थमाले त्यस्तै गरी पठाए नि तैँले, हँ? कस्तो गर्थिस् पहिला?
त्यो गोबर भन्ने त्यति
तेरो दिमाग गोबर हो। मैले एक कुरा नपढेको थाहा
विश्वास गरेर आएको यस्तो मूर्तिको पनि किन विश्वास गरेको तिमीले?
किन यस्तो? पहिला तिमीले सोध्नु पऱ्यो नि, तिमीले यस्तो थियो हेर। यता सुन, तिमीले पनि पहिला त्यसरी यसरी हुन्छ भनेर त्यस्तो लोग्ने मान्छेको त विश्वास गर्नुपर्छ र? लोग्ने मान्छे विश्वास पनि जान्छ भयो।
जस्तो तैँले पठा, अरूले पठाउँदैन। जसरी मलाई लेखिस् त्यस्तै गरेर पठा आज, थाहा भइस्? हँ? पहिला कस्तो लेखिस्? त्यस्तो हुन्न, तिमीबाट बरु समस्या आउँछ कि भनिस्। मबाट के समस्या आयो भन्।
हामीले गरे होइन, अरूले गरे, तपाईँको श्रीमतीले गरे हो नि त। तपाईँको श्रीमतीले गरे नि त, अरूले गरे हातपात।
तिमीबाट समस्या आउँछ कि मेरोबाट? मेरो घर परिवारले सबैले स्वीकार
तपाईँको जेठी श्रीमती तपाईँलाई एक शब्द तँ भनेर पनि बोल्नु भएको, बुझ्नुभयो नि? हातपात गरे तपाईँलाई।
आउँदैन भनेको तिमीले हो है त, सुन त।
आफूले
हात हाल्नु अघि होइन तपाईँलाई होइन?
हो।
हात आउने हात हाल्छ त, खोइ हात हाल्यो भने त अहिले कहाँ हो यहाँ त छटपट खाइदिन्थ्यो भयो।
तिमीहरू जस्तो बुद्धि भयो भने तिमीलाई त्यहाँबाट घिसाएर
खाल्थ्यो हामीले त्यस्तो गर्दैन हेर।
त्यस्तो गर्दैन हेर।
अब ठिक छ, अब ठिक छ है त, ठिक छ त। अब ठिक छ, तपाईँले पनि नगर्ने गल्ती गर्नुभयो होइन, उहाँले नगर्ने गल्ती गर्नुभयो होइन। अब ठिक छ, अब जेठीले पनि राम्रै मान्नुहुन्छ तपाईँलाई भनेपछि जेठीसँग गएर दुःख गरेर बस्नु नि त घरमा गाउँमा होइन, तपाईँ किन बस्नु?
किन अब हामी होइन हामी राम्रोसँग यसो छलफल गरौँ भनेर आएको होइन, यहाँ छलफल गरौँ भनेर मात्रै छलफल गरेको। नत्र हामी आएर आएपछि गाडीमा चढेर लिएर जानु भनेको हामीले।
तपाईँ किन गाउँमा चाहिँ दुःख गरेर खान सक्नुहुन्न तपाईँ?
म त सक्दिनँ, म त कहिले दुःख पनि गरेँ। मेरो त म मेरो आमा पनि थिइनँ, बाउ पनि थिएन, म त एका आमा एका बाउको मान्छे हुँ।
अनि परेपछि त दुःख त गर्नु पऱ्यो त, अब जिन्दगीमा आइपरेपछि।
म त उताको छोरी चाहिँ, म चाहिँ गाउँमा दुःख गरेर मेरो उताको छोरी चाहिँ कसले पालिदिने?
सँग उहाँले पाल्छु भन्नुभएको छ सँग।
उता यहाँ कहाँबाट आउँछ? यसले यसको पाल्ने हैगत छ, यसले पाल्छ? योले अझैसम्म मेरो पैसामा यसले बसिरहेछ, खाइरहेछ।
सुन्नु न, जेठी श्रीमतीले पनि त अहिलेसम्म उहाँले पैसा पठाउनु भएको, उहाँले दुःख गरेर खाइरहनु भएको गाउँमा।
उहाँ त घरमा बस्नु भएको छ नि त, घरमा दुःख किन उहाँको त अंश छ, सबै पत्र सबै बनेको
हो, तपाईँलाई म घरमा राख्छु भन्नुभएको छ उहाँले।
तिमीले पनि उसले आऊ भनेको होइन?
छ,
उहाँले पाउने हक अधिकार दिन्छु भन्नुभएको त उहाँले। जेठीले पनि भन्नुभयो मैले जति पाउने अधिकार उसले पनि पाउँछ, तर मसँगै दुःख गरेर खानुपर्छ भन्नुभएको त उहाँले। के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ अब? बिहे गर्नु त सजिलो छ नि त होइन?
बोल, किन बोल्दैन अगाडि? हँ?
के गर्नुहुन्छ अब?
बोल्नु न, बोल्नु त।
बोल्नु।
तेरो मनमा के छ?
चुप्प लागेको के हुन्छ?
ढुङ्गा छ?
मैले भनेको थिएँ मिलाएर राख्छु, अब कान्छी जता बसे पनि
जता राखे पनि होइन, सँगै बस्नुपर्छ।
सँगै बस्नु, मिलाएर राख्ने भनेको सँगै बस्ने हो नि त। घरमा राखेर मात्रै सँगै बस्ने। एउटा यतातिर एउटा राखेर के हुन्छ त्यो?
घरमा हो
कि दुईलाई गाउँमा राख्नु पर्यो कि दुईलाई बजारमा राख्नु।
तिमी योसँग पहिला बिहे नगर्नु त्यो सोचिन्थ्यो, गर्दै गर्थेन, तिमी नसोचेर त गरे। अर्काको पैसा।
अनि तपाईँले जेठा श्रीमानसँग डिभोर्स गर्नु भएको भने चाहिँ भोलि तपाईँको जेठा श्रीमानले आएर फेरि खोज्दै आउनु होला होइन, जेठा श्रीमान खोज्दै आउनु होला होइन?
कति वर्ष भयो मलाई त खोज्दैन, कति वर्ष भयो कान्छीले त मलाई कहाँबाट खोज्छ? बरु मेरो ल्याउने पैसा छ, उसले मैले खोजी गर्ने उसलाई।
तपाईँले खोज्दैन भने दिदी कानुनको रूपमा त पुरा हुनु पऱ्यो नि त अनि।
यस्तै मेरो जिन्दगी यस्तै बिगारेको हो। मेरो दिदी पैसा
किन
नन ओ नन।
मेरो किन खेलबाड गरिस् मेरो जिन्दगीमा? मेरो पैसा ल्याउने पैसा
अहिले बोलेर हुन्छ र पहिलो भने के
दिमाग
खै
तिम्रो नि गल्ती छ क्या, नानी पनि गल्ती छ एकदम।
यो त गल्ती त
होइन, मैले नारीमाथि मैले
तिम्रो पनि बुढा थियो होइन, छोरी थियो, यसो केटाको पछि लाग्न थियो तिमी।
यता नि घर बिगाऱ्यो, उता नि बिगाऱ्यो।
मेरो त उता किन उता कान्छी छ त, उसको किन घर बिगार्ला त? उसको त कान्छी छ त।
उसले पहिला बिहे गरेको, तपाईँले पहिला बिहे
हो, त्यो त कसले गर्यो?
परिसकेको छ, कमसेकम होइन यस्तो म यस्तो लाग्दैन भनेर मैले तिमीले पनि भनेको पहिले भनेको होइन, मैले सुरुमा के भनेको
तिमीको बारेमा थाहा पाएको तिमीले यो बच्चालाई जन्माउनु गल्ती एक नम्बरमा देख्यो तिम्रो। तिमीले जन्म गल्ती यसको बारे
त्यति बेला त बुवाले भने त यो पेटमा थियो त 6 महिना भइसक्यो त, अब कसरी थाहा गर्ने, के गर्नु मिल्दैन।
भर्खर भन्थ्यो, भर्खर आएको भन्थ्यो।
हिँडेको रहेछ। तिमीले त्यस्तो हिँड्दा हिँड्दा पनि तिमीले के विश्वास गरेको कि तिम्रो गल्ती छ नि?
त्यसमा पनि
किन पिट्नु परेछ अहिले? देखाउनलाई मात्रै।
यो त के हो, प्र्याक्टिस बनाएको, प्र्याक्टिस बनाएको।
किन पिट्नु परेछ? अस्ति आएर पनि ल आयो भनेर एकपल्ट फोन गर्न सकेन तिमीले फेरि।
उसले नगर्नु नम्बर खोजेको तिमी ल यता आज भने अस्ति अस्ति बोल्ने कहिले बेला माइलीसँग योसँग बोल्ने।
ल एकछिन है त जेठीसँग, एकछिन है जेठी, एकछिन है त।
आऊ मिलेर बसौँ भनेर
ल एकछिन है त, एकछिन है त बुवा, एकछिन है त बुवा, एकछिन है त, ल एकछिन है त। अब तपाईँ जेठी श्रीमती होइन, अस्ति अब मेरो श्रीमान भन्दै खोज्दै जानुभएको थियो, श्रीमानको बानी व्यवहार पनि तपाईँले सबै थाहा पाउनुभयो होइन। अब कति कुरा थाहा थियो होला पहिला पनि, कति कुरा भर्खर पनि थाहा पाउनुभयो होइन। अब के गर्न चाहनुहुन्छ तपाईँ पनि भनिदिनु न, दुई चार शब्द पनि बोल्नु भने तपाईँ अघिदेखि चुप बसिरहनु भयो होइन, किनभने तपाईँ बोल्नु
श्रीमानलाई कति कुरा माया लाग्यो? अलिअलि माया त लाग्यो होला।
माया त लाग्यो बिचरा, किन नलाग्ने होइन।
बसेर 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 नत्र त अहिले गरिदिन्थ्यो पहिले कहाँ पुग्यो कहाँ पुग्यो।
गर्नु त पर्छ।
नेपालीमा बोल्नु न उहाँले।
होइन, अहिले बोलिन्छ हामी।
अहिले त्यहाँ त नेपाली बोलिँदैन अहिलेको।
होइन के भने अब
तपाईँ
यसलाई मैले भनेको त्यही हो कि उताबाट आएर होइन, म त जन्म दिने बाउ हो नि त, बाउले त कमसेकम म आफू के गर्ने भने यस्तो यस्तो हामीले गरिन्छ र
तपाईँ विदेशबाट चाहिँ कति भयो? हजुर अनि तपाईँले माघमा कति एक वर्ष भयो भने विदेशबाट के हो?
धेरै वर्ष, 2 महिनाभन्दा बढी।
होइन, माघमा
उताबाट तपाईँहरूलाई यहाँ
अस्ति एक वर्ष भयो भने त विदेशबाट आएको।
तपाईँको साथीले त मलाई फोन गरेर एक वर्ष भयो भन्थ्यो।
तपाईँ सबै साथीहरूले फोन गरेको छ त?
त्यो अब तिनीहरूलाई त भागेर थाहा छैन नि त, चेन भएको तिनीहरूलाई थाहा छैन नि त।
अनि तपाईँ अनि कमसेकम घरमा गएपछि आफ्नो जेठी बुढी छ होइन, कमसेकम होइन उहाँले त तपाईँहरूलाई स्वीकार्नु त भएको रहेछ नि त घर परिवारले होइन, कमसेकम घरमा इन्फर्म गर्नुपर्छ नि, तपाईँको गल्ती होइन त्यो इन्फर्म नगर्नु त।
हो, त्यो त मेरो गल्ती हो।
किन जेठी बुढीको माया लाग्दैन तपाईँलाई?
गल्ती गरेपछि त मान्छे अब गल्ती लुकाउन त जसले खोज्छ नि त।
यता आउनु तपाईँ के गल्ती, यहाँ बस्नु त आउनु। आउनु त आउनु, यता बस्नु आउनु। के गल्ती के गर्नुभएको उहाँले? गल्ती के गर्नुभएको भनिदिनु त। उहाँले गल्ती चाहिँ के गर्नुभएको उहाँले?
गल्ती
हजुर
गल्ती कसैले
तपाईँको उहाँसँग तपाईँले बिहे गर्नुभएको चाहिँ कति भयो?
हजुर
उहाँसँग तपाईँले बिहे गर्नुभएको चाहिँ कति भयो? कान्छी बिहे गर्नुभएको चाहिँ?
2 वर्षभन्दा बढी
2 वर्ष भयो। अनि घरमा राम्रो सल भन्नुभएको, सबै कुरा भन्नुभएको थियो घरमा?
त्यो त सबैलाई थाहा छ बिहे भएको त घरमा।
अनि सबै कुरो थाहा भएपछि तपाईँ किन ढाँटेर किन भागी भागी हिँड्नुहुन्छ घरमा गएर? घर फ्यामिली सबै मिलाएर
भागेर हिँडेको भन्दा पनि अब गल्ती गरेपछि त जसलाई पनि डर लाग्छ होइन, डर त हुन्छ नि मान्छेमा।
लुकेर बसेर पाउँछ र?
बाहिर
लुकेर बसेको होइन कि अब
लुकेरै बसेको तिमी हेर भाइ, लुकेरै बसेको। कमसेकम आएपछि त म यसरी तिम्रो श्रीमती जेठी श्रीमतीलाई सम्पर्क नगरी त्यो नरिसाएको बाबालाई आमालाई त म यसरी गल्ती गरेँ बा बाबा आमा मैले के गर्ने भनेर सल्लाह लिन सक्दैन तिमीले?
बाउलाई के
लुकेर बसेर सुख पाउँछ भाइ तिमीले?
त्यही भएर हामी बाध्यताले हामी मिडिया लगाउनु पऱ्यो।
तिम्रो जमानामा जस्तो छैन, अहिलेको जमाना र पहिलेको जमाना जस्तो छैन हेर।
सोचे होला पहिला बुढा
यो नानीलाई बोलाउनु न एकछिन।
तपाईँहरू बोलाउनु।
मान्दैन क्या हामीलाई,
गल्ती गरिहाल्यो, सम्पर्कमा रहेछ।
पसलतिर यस्तो
पसलतिर लगेर के किन्ने त?
अझ यिनले भनेर चाहिँ आऊ बसेर आउने बसेर बाबाका म नानीको बाबा आएपछि आउँछु भने आएपछि लुट्ने
खै त छैन पत्ता कहाँ छ कहाँ कहाँ
बोलाउ खानेर म्यासेजमा मात्रै कुरा गर्ने। गल्ती गर्छ देख्यो त, गल्ती गर्न पनि जान्ने, त्यसलाई उस गर्न नजान्ने, त्यसरी गरेर त हुन्छ।
नजान्ने त्यस्तो समाधान गर्न नजान्ने गल्ती गरेर त्यसलाई चाहिँ कस्तो तरिका लानु जानुपर्छ भन्ने थाहा छैन।
गल्ती गरेपछि त त्यसलाई मिलाउनु जान्नुपर्छ क्या।
जस्तै तपाईँको श्रीमानसँग सम्पर्क भएको चाहिँ कति भयो? तपाईँ श्रीमानसँग बोलचाल नभएको चाहिँ मास्क खोलिदिनु भयो हुन्छ।
मास्क खोलाउन
किन तपाईँ मिडियामा आइसक्नु भयो, अब किन के भयो र होइन, अब आइसक्नु भयो मिडियामा होइन।
हामी देखिसक्यो सबैले।
तपाईँको श्रीमानसँग बोलचाल नभएको फोन सम्पर्क नभएको चाहिँ कति भयो?
2 वर्षभन्दा होला भयो होला।
2 वर्षभन्दा बढी भइसक्यो। तपाईँ त्यो के अरे विदेश जाँदाखेरि चाहिँ कति दिन अगाडि चाहिँ श्रीमानसँग सम्पर्क भएको तपाईँ?
त्यो त पछि भयो नि त।
2 वर्षभन्दा बढी त भएको छैन, लगभग 2 वर्ष पनि पुग्न लाग्यो
विदेश जान्छु भनेर कुनै
त्यो पनि मैले ल बुढीलाई फोन गर, तेरो बुढीलाई सम्पर्क गर, सम्पर्क दुईचोटि जति कल गरेछ त्यो पनि पछि अब उसले गल्ती गरेपछि रिस उठेन र अब यता बुढी भयो गल्ती गरेर अलि रिस उठ्यो, अलिअलि ठाटाटुक भयो, त्यहाँदेखि
वैशाखदेखि बन्द भएको अनि पछि म काम गर्न हिँड्छु भनेर त्यतिखेर सम्पर्कमा आएको थियो। अनि पछि फेरि
यसले चाहिँ के भन्छ नि, म काम गर्न हिँड्छु अब यस्तो यस्तै चाल हो भने भन्थ्यो होइन। अनि मैले भने होइन तिमी हिँड्ने होइन, तिमी भनेको बुहारी होइन छोरी जस्तो मान्छे हो, छोरी तिमी मेरो छोरी पनि छैन, छोरी जस्तो मान्छे तिमी बुहारी होइन भनेर मैले हिँड्न नदिएर राखेको मैले।
त्यत्रो घरमा बच्चा पनि रहेछ, कमसेकम श्रीमतीको माया नभए भने बच्चाले त याद आउँथ्यो होला।
बच्चा त्यत्रो छैन।
कहिले कहिले बोलाउनु लाग्ने बच्चासँग तपाईँ?
बच्चासँग के बोल्नु?
बच्चाको केही माया छैन यसलाई।
के
बच्चाको माया भए त यसले फोन गर्थ्यो, पैसा पठाउने नि।
बच्चा आफै बोल्न खोज्थेन होइन।
खोज्दा
आफ्नो बाउ बोले पो बच्चा बोल्न खोज्छ।
त पहिलो कति भन्थ्यो मैले फोन गरेँ नि, ए बुढा बाबा, बुढा बाबा कसलाई फोन गर, अब बाबालाई तेरो बाबासँग म पनि बोल्छु भनेर खोज्थेँ है पहिला न यसले
सुरुमा त बोलिहाल्थ्यो। त्यो बेला पनि बोलिहाल्थ्यो, तपाईँले पनि ढाँट्नु पर्छ।